सबैलाई यहाँ एउटा प्रश्न आएको छ, दाजु जिम गर्दा ग्यास्ट्रिक कम हुन्छ कि नै भनेर। ग्यास्ट्रिकको सबैभन्दा राम्रो औषधि भने नै व्यायाम हो। यदि समस्या सामान्य छ, जटिल बनिसकेको छैन भने कुनै पनि औषधि प्रयोग बिना नै व्यायामले ग्यास्ट्रिकलाई निको पार्दछ। हाम्रो शरीरको यावत समस्याको जड अथवा स्रोत सुरुवात कहाँबाट हुन्छ भने पेटबाट हुन्छ। समाधान पनि पेटबाटै हुन्छ। फेरि हाम्रो पेटमा एसिड हुन्छ। जब खानेकुराहरू चाहिँ पेटमा पुग्दछ त्यो एसिडले खानेकुरालाई जलाउन थाल्दछ। जसरी हामीले बाहिर आगो बाल्दाखेरि धुवाँ उत्पन्न हुन्छ, त्यस्तै खानेकुरा जल्दाखेरि पनि वायु उत्पन्न हुन्छ, ग्यासहरू उत्पन्न हुन्छ। यो एकदमै प्राकृतिक प्रक्रिया हो र त्यस कारणले गर्दाखेरि हामीले कस्तो खानेकुरा खाएको छौँ, कुन समयमा खाएको छौँ, कति मात्रामा खाएका छौँ, एकदमै महत्त्वपूर्ण हुन्छ यो कुरा बुझ्नको लागि। किनकि पेटको आफ्नै धर्म हुन्छ, आफ्नै कर्म हुन्छ, आफ्नै समय हुन्छ र यसलाई बुझ्न सक्यो भने मात्रै हामीले यो समस्याको समाधानहरू गर्न सक्छौँ खास भन्दाखेरि। र यो जुन चाहिँ हाम्रो शरीरले दिएको सङ्केत हो यो ग्यास, ल अब तैँले ध्यान दिनुपर्छ है भनेर चाहिँ सङ्केत गरेको हो। यदि ध्यान दिएन भने, जथाभावी खायो भने यो समस्या चाहिँ बढ्दै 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 गएर यसले थुप्रै रोगहरू निम्ताउन सुरु गर्दछ। र अब यसमा चाहिँ व्यायामले कस्तो भूमिका खेल्दछ, कसरी निको पार्दछ भन्ने कुरा आउँछ। हामीले कुनै पनि फर्मको चाहिँ व्यायाम गर्न थाल्यौँ भने, हामीले शरीर चलाउन थाल्यौँ भने हाम्रो शरीरमा श्वास प्रश्वासको तीव्रता बढ्दछ। यो तीव्रतासँगै हाम्रो शरीरको रक्त सञ्चारको तीव्रता पनि बढ्दछ र जसरी यो तीव्रता बढ्दै जान्छ हाम्रो शरीरमा चाहिँ बाई प्रोडक्टहरू उत्पन्न हुन थाल्छन्। जस्तै तापक्रम, हाम्रो शरीरको तापक्रम बढेर जान्छ, हाम्रो शरीरमा प्रेसर बढेर जान्छ र यसमा वायुहरू उत्पन्न हुन्छ। र हामीले सुरु सुरुमा व्यायाम गर्दाखेरि हामीलाई डकार आउँदछ, पाद आउँदछ। यो एकदमै प्राकृतिक प्रक्रिया हो। किन भन्दाखेरि हाम्रो शरीरभित्रको जुन चाहिँ विकारहरू छ त्यसलाई चाहिँ यो व्यायाम गर्ने बेलामा यो बाहिर निकाल्न खोज्दछ र यो निरन्तर गर्दै गयो भने हाम्रो यो समस्याहरू बिस्तारै बिस्तारै, हाम्रो शरीरभित्रको विकारहरू बिस्तारै बिस्तारै हटाउँदै जान्छ। र व्यायामको साथसाथै खानेकुरालाई पनि उत्तिकै ध्यान दिनुपर्दछ। सही समय, सही मात्रा र सही खानेकुराहरू खाँदाखेरि व्यायामले ग्यास्ट्रिकलाई कुनै पनि औषधि नखाइकन निको पार्न सक्दछ। यहाँहरू सबैलाई म संजित श्रेष्ठको मस्कुलर अभिवादन।